जय मसीह। हामी टिबीएस बाइबलबाट हेरिरहेको छौँ। आउनुहोस् हामी गन्तीको पुस्तक अध्याय 21लाई हेर्नेछौँ। कनानी राजा अरादमाथि विजय। अनि जब दक्षिणमा रहने कनानी राजा अरादले इजरायल अथारिमको बाटो भएर आउँदैछ भन्ने सुने, तब तिनले इजरायलसँग लडाइँ गरे र तिनीहरूमा कतिलाई कैदी बनाएर लगे। अनि इजरायलले परमप्रभुलाई भाकल गरेर भन्यो, तपाईले साँच्ची नै यस जातिलाई मेरो हातमा सुम्पिदिनुभयो भने म तिनीहरूका सहरहरू बिल्कुलै नाश पार्नेछु। अनि परमप्रभुले इजरायलको स्वर सुन्नुभयो र कनानीहरूलाई उसको हातमा सुम्पनुभयो। अनि उनीहरूले तिनीहरूलाई र तिनीहरूका सहरहरू बिल्कुलै नाश पारे। अनि उसले त्यस ठाउँको नाम होर्मा राख्यो। पित्तलको सर्प। अनि उनीहरू एदोमको देशलाई फेरो मारेर जान भनी होर पहाडबाट लाल समुद्रको बाटो भएर हिँडे। अनि बाटोले गर्दा मानिसहरूको मन साह्रै अधीर भयो। तब ती मानिसहरू परमेश्वर र मोशाको विरोधमा बोले, यस उजाड स्थानमा मर्नका निम्ति तपाईहरूले किन हामीलाई मिश्रबाट निकालेर ल्याउनुभयो? किनकि यहाँ न रोटी छ न पानी, अनि हाम्रो प्राणले यस तुच्छ भोजनलाई घृणा गर्छ। तब परमप्रभुले ती मानिसहरूको बीचमा अति विषालु सर्पहरू पठाउनुभयो र तिनले ती मानिसहरूलाई डसे। अनि इजरायलका धेरै मानिसहरू मरे। यसकारण ती मानिसहरू मोशा कहाँ आए र भने, हामीले पाप गरेका छौँ, किनकि हामी परमप्रभु र तपाईँको विरोधमा बोल्यौँ। परमप्रभुलाई प्रार्थना गरिदिनुहोस् र उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन्। अनि मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तिमीले आफ्ना निम्ति एउटा अति विषालु सर्प बनाऊ र त्यसलाई एउटा खाँबामाथि झुन्ड्याऊ। अनि यस्तो हुनेछ, सर्पले डसेको हरेक मानिसले जब त्यसलाई हेर्छ तब त्यो बाँच्नेछ। तब मोशाले एउटा पित्तलको सर्प बनाएर त्यसलाई एउटा खाँबामाथि झुन्डाए। अनि यस्तो भयो, सर्पले कुनै मानिसलाई डसेको थियो भने जब त्यसले पित्तलको सर्पलाई हेऱ्यो तब त्यो बाँच्यो। अनि इजरायलीहरूले यात्रा गरे र ओबोतमा पाल टाँगेर बसे। अनि तिनीहरू ओबोतबाट हिँडे र पूर्वतिर मोआबको अघिल्लोतिरको उजाड स्थानमा इये अबारिममा पाल टाँगेर बसे। यहाँबाट तिनीहरू हिँडेर जेरेदको बेसीमा पाल टाँगेर बसे। त्यहाँबाट तिनीहरू हिँडेर ओर्नोनको पारिपट्टि पाल टाँगेर बसे। त्यो नदी चाहिँ एमोरीहरूको सिमानाबाट निस्केर आएको उजाड स्थानमा छ, किनकि अर्नोन चाहिँ मोआबको सिमाना हो, जो मोआब र एमोरीहरूको बीचमा छ। यसै कारण परमप्रभुका युद्धहरू नामक पुस्तकमा यस्तो भनिएको छ, सुपामा बाहेक र अर्मोनका खोलाहरू अनि खोलाहरूको धारा आरको वासस्थानतिर फैलिएर जान्छ र मोआबको सिमानामा आड़ लिएर बस्छ। अनि त्यहाँबाट तिनीहरू बेरमा गए। यो चाहिँ त्यो इनार हो जसको विषयमा परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूलाई भेला गर र म तिनीहरूलाई पानी दिनेछु। तब इजरायलले यो गीत गायो, हे इनार फुटेर निस्की, यसका निम्ति गीत गाऊ। यो त्यो इनार हो जसलाई शासकहरूले खने, जसलाई जनताका भारदारहरूले व्यवस्था दिनेको वचन मुताबिक आफ्ना लौराहरूले खने। अनि त्यस उजाड स्थानबाट तिनीहरू महतानाहमा गए अनि मतानाहबाट नहलिएमा र नहलिएबाट बामोतमा गए। अनि घाटीमा अवस्थित भएको बामोतबाट, जो मोआबको मुलुकमा छ, तिनीहरू पिस्गाको टाकुरामा गए, जो एसिमोनतिर फर्केको थियो। एमोरी राजा सिहोन र बाशानको राजा ओगमाथि विजय। तब इजरायलले यसो भन्दै एमोरीहरूको राजा सिहोन कहाँ दूतहरू पठायो, मलाई तपाईँको देशबाट भएर जान दिनुहोस्।
हामी खेतबारीहरूभित्र वा दागबारीहरूभित्र पस्ने छैनौँ, न त इनारको पानी पिउनेछौँ। जबसम्म हामी तपाईँको सिमानाबाट पार हुँदैनौँ, तबसम्म हामी राजमार्गै मार्ग भएर जानेछौँ। तर सिहोनले इजरायललाई आफ्नो सिमानाबाट भएर जान दिएनन्। अनि सिहोनले आफ्ना सबै मानिसहरूलाई भेला पारे र त्यस उजाड स्थानमा इस्राएलको विरोधमा निस्केर आए अनि यहसमा आएर इस्राएलसँग लडाइँ गरे। अनि इजरायलले तिनलाई तरबारको धारले मार्यो र तिनको देश अर्नोनदेखि यब्बोकसम्म अर्थात् अम्मोनीहरू कहाँसम्म कब्जा गर्यो, किनकि अम्मोनीहरूको सिमाना बलियो थियो। अनि इजरायलले यी सबै सहरहरू लियो। अनि इजरायल एमोरीहरूका सबै सहरहरूमा अर्थात् हेशबोनमा र त्यसका सबै गाउँहरूमा बस्न लाग्यो, किनकि हेशबोन चाहिँ एमोरीहरूका राजा सिहोनको सहर थियो। अनि तिनले मोआबको अघिल्लो राजासँग लडाइँ गरेर अर्नोनसम्म त्यसको जम्मै देश त्यसको हातबाट लिएका थिए। यसकारण आहान भन्नेहरू यसो भन्छन्, हेशबोनमा आऊ, सिहोनको सहर बनाइयोस् र स्थापित गरियोस्, किनकि हेशबोनबाट एउटा आगो निस्क्यो र सिहोनको सहरबाट एउटा ज्वाला निस्क्यो। त्यसले मोआबको आर र अर्नोनका उच्च स्थानहरूका प्रभुलाई भस्म पारिदियो। हे मोआब, तँलाई हाय! हे कमोस देवताको प्रजा हौ, त नष्ट भइस्। त्यसले आफ्ना उम्केका छोराहरूलाई र आफ्ना छोरीहरूलाई कैदी तुलाई एमोरीहरूका राजा सिहोनलाई दिएको छ। हामीले तिनीहरूलाई हान्यौँ, हेशबोन दिबोनसम्मै नष्ट भएको छ, अनि हामीले मेदेबासम्म फैलिएको नोफाह पनि उजाड पारेका छौँ। यस प्रकारले इजरायल एमोरीहरूको देशमा बस्न लाग्यो। अनि मोशाले याजेरको जासुसी गर्नलाई मानिसहरू पठाए, अनि तिनीहरूले त्यसका गाउँहरू कब्जा गरे र त्यहाँ भएका एमोरीहरूलाई निकालिदिए। अनि तिनीहरू फर्के र बाशानको बाटो भएर उकालो लागे। अनि बाशानका राजा ओग, तिनी र तिनका सबै मानिसहरू एद्रेईमा लडाइँ गर्न तिनीहरूको विरोधमा निस्केर आए। तब परमप्रभुले मोशालाई भन्नुभयो, त्यससँग नडराऊ, किनकि मैले त्यसलाई, त्यसका सबै मानिसहरूलाई र त्यसको देश तिम्रो हातमा सुम्पेको छु। अनि तिमीले हेशबोनमा बस्ने एमोरीहरूको राजा सिहोनसित जस्तो गरेका थियौ, त्यससँग पनि त्यस्तै गर। यसकारण तिनका निम्ति एउटा मानिस पनि जिउँदो नरहुन्जेल तिनीहरूले तिनलाई, तिनका छोराहरूलाई र तिनका सबै मानिसहरूलाई मारे, अनि तिनीहरूले तिनको देश कब्जा गरे। अध्याय 22। बालाक र बालाम। तब इजरायलीहरू अघि बढे र मोआबका मैदानहरूमा यर्दन वारी यरीहोको सामुन्ने पाल टाँगेर बसे। अनि सिप्पोरका छोरा बालाकले इजरायलले एमोरीहरूलाई के के गरेको थियो सो सबै देखे। अनि यस जातिसँग मोआब साह्रै डरायो, किनकि तिनीहरू धेरै थिए। इजरायलीहरूको कारणले मोआब त्राही त्राही भयो। अनि मोआबले मिद्यानका बुढा प्रधानहरूलाई भन्यो, जसरी गोरुले मैदानको घाँस चाटचुट पार्छ, त्यसरी नै यस दलले हाम्रो वरिपरि भएको सबलाई चाटचुट पार्नेछ। अनि त्यस बेला सिप्पोरका छोरा बालाक मोआबका राजा थिए। अनि तिनले आफ्ना जातिभाइहरू बसेका देशको नदीको छेउमा अवस्थित भएको पतोर सहरमा बोअरका छोरा बालाम कहाँ यसो भनेर दूतहरू पठाए, हेर्नुहोस्, मिश्रबाट एउटा जाति निस्केर आएको छ। हेर्नुहोस्, तिनीहरूले पृथ्वी ढाकेका छन् अनि तिनीहरू मेरै सामुन्ने बसिरहेका छन्। यसैले म तपाईँलाई बिन्ती गर्छु, अहिले नै आउनुहोस्, यस जातिलाई मेरो निम्ति श्राप दिनुहोस्, किनकि तिनीहरू मभन्दा शक्तिशाली छन्। हुन सक्छ म जित्नेछु। हामी तिनीहरूलाई मारेर म तिनीहरूलाई यस देशबाट धपाउन सक्छु होला। किनकि म जान्दछु, जसलाई तपाईँ आशिष दिनुहुन्छ त्यो आशिषित हुन्छ र जसलाई तपाईँ श्राप्नुहुन्छ त्यो श्रापित हुन्छ। तब मोआबका बुढा प्रधानहरू र मिद्यानका बुढा प्रधानहरू आफ्नो हातमा जोखाना हेर्ने दक्षिणाहरू लिएर हिँडे। अनि तिनीहरू बालाम कहाँ आएर तिनलाई बालाकका कुराहरू बताए। अनि तिनले तिनीहरूलाई भने, तपाईँहरू आज रात यही बस्नुहोस्, अनि परमप्रभुले मलाई जे जस्तो भन्नुहुन्छ त्यही वचन म फेरि तपाईँहरू कहाँ ल्याउनेछु। अनि मोआबका शासकहरू बालामसँगै बास बसे। तब परमेश्वरले बालाम कहाँ आई भन्नुभयो, तिमीसँग भएका यी मानिसहरू को हुन्? अनि बालामले परमेश्वरलाई भने, सिपोरका छोरा बालाक मोआबका राजाले यसो भनी म कहाँ पठाएका छन्, हेर्नुहोस्, मिश्रबाट एउटा जाति निस्किआएको छ जसले पृथ्वी ढाकेको छ। अहिले नै आउनुहोस्, मेरा निम्ति तिनीहरूलाई श्राप दिनुहोस्। हुन सक्छ म तिनीहरूलाई जितेर तिनीहरूलाई धपाउन सकौँला। तब परमेश्वरले बालामलाई भन्नुभयो, तिमी तिनीहरूसँग नजानु, तिमीले यस जातिलाई श्राप नदिनु, किनकि त्यो आशिषित भएको छ। अनि बिहान बालाम उठेर बालाकका शासकहरूलाई भने, आफ्नो देशमा फर्कनुहोस्, किनकि परमप्रभुले मलाई तपाईँहरूसँग जान दिन इन्कार गर्नुभयो। अनि मोआबका शासकहरू उठे र बालाक कहाँ आएर भने, बालामले हामीसँग आउन इन्कार गरे। तब बालाकले फेरि अझै बेसी र तीभन्दा बढी आदरयोग्य शासकहरू पठाए। अनि तिनीहरूले बालाम कहाँ आएर तिनलाई भने, सिफोरका छोरा बालाक यसो भन्नुहुन्छ, म तपाईँलाई बिन्ती गर्छु, म कहाँ आउनदेखि तपाईँलाई कुनै कुराले नरोकोस्, किनकि म तपाईँलाई खुबै ठुलो सम्मान दिनेछु अनि तपाईँले मलाई जे भन्नुहुन्छ सोही म गर्नेछु। यसकारण कृपया आउनुहोस् र मेरा निम्ति यस जातिलाई श्राप दिनुहोस्। तब बालामले जवाफ दिएर बालाकका कर्मचारीहरूलाई भने, बालाकले चाँदी र सुनले भरिएको आफ्नो घर नै मलाई दिनुभए तापनि कुनै सानो वा ठुलो काम गर्नलाई म परमप्रभु मेरा परमेश्वरको वचन नाघेर जान सक्दिनँ। यसैले अब कृपया तपाईँहरू पनि आज रात यहाँ बस्नुहोस् र परमप्रभुले मलाई अझ बढी केही भन्नुहुन्छ कि सो म बुझ्नेछु। अनि राति परमेश्वर बालामकहाँ आउनुभयो र तिनलाई भन्नुभयो, यदि ती मानिसहरू तिमीलाई बोलाउन आउँछन् भने उठ, तिनीहरूसँग जाऊ, तर जुन कुरा म तिमीलाई भन्छु त्यो मात्र तिमीले गर्नु। बालामको गधा। तब बिहानै बालाम उठेर आफ्नो गधामा काठी कसेर मोआबका शासकहरूसँग गए। अनि तिनी गएकाले परमेश्वरको क्रोध दन्क्यो। अनि परमप्रभुका दूत तिनको विरोधी भएर बाटैमा खडा हुनुभयो। अनि तिनी आफ्नो गधामा चढेर गइरहेका थिए अनि तिनको साथमा दुईजना नोकरहरू थिए। तब त्यस गधाले परमप्रभुको दूतलाई बाटैमा उभिरहनु भएको र उहाँको हातमा एउटा नाङ्गो तरबार खिचिरहेको देख्यो। अनि त्यो गधा बाटोबाट हटेर बारीमा पस्यो। तब त्यस गधालाई बाटोमा फर्काएर ल्याउनलाई बालामले त्यसलाई हिर्काए। त्यसपछि परमप्रभुका दूत दाखबारीहरूको साँघुरो बाटोमा उभिनुभयो, जसका एकापट्टि पनि गाह्रो र अर्कापट्टि पनि गाह्रो थियो। अनि जब त्यस गधाले परमप्रभुका दूतलाई देख्यो, तब त्यो गाह्रोमा ढेसियो र बालामको खुट्टा गाह्रोमा चेप्टाइदियो। अनि तिनले त्यसलाई हिर्काए। तब परमप्रभुका दूत अघि जानुभयो र एउटा साँघुरो ठाउँमा उभिनुभयो, जहाँ दाहिनेतिर वा देब्रेतिर फर्कने बाटो नै थिएन।
अनि जब त्यस गधाले परमप्रभुका दूतलाई देख्यो, तब त्यो बालाम मुनि थचक्क बस्यो। अनि बालामको रिस दन्क्यो र तिनले त्यस गधालाई लौराले पिटे। तब परमप्रभुले त्यस गधाको मुख खोलिदिनु भयो र त्यसले बालामलाई भन्यो, मैले तपाईँलाई के गरेको छु र तपाईँले मलाई यी तीनपल्ट हिर्काउनुभयो? अनि बालामले त्यस गधालाई भने, किनकि तैँले मप्रति कुव्यवहार गरिस्। मेरो हातमा तरबार भएको भए म तँलाई अहिले नै मार्ने थिएँ। अनि त्यस गधाले बालामलाई भन्यो, के म तपाईँको त्यही गधा होइन र, जसमाथि तपाईँ बितेको समयमा आजको दिनसम्म चढ्दै आउनुभएको छ? के मैले कहिल्यै तपाईँसित यस्तो गरेको थिएँ? अनि तिनले भने, अह। तब परमप्रभुले बालामका आँखाहरू खोलिदिनु भयो र तिनले परमप्रभुका दूतलाई आफ्नो हातमा आफ्नो नाङ्गो खिचिएको तरबार बाटोमा उभिरहनु भएको देखे। अनि तिनले आफ्नो शिर झुकाएर भुइँतिर दण्डवत गरे। तब परमप्रभुका दूतले तिनलाई भन्नुभयो, तिमीले किन आफ्नो गधालाई यी तीनपल्ट हिर्कायौ? हेर, म तिम्रो सामना गर्न आएको छु, किनकि तिम्रो चाल मेरो सामु टेढा छ। अनि त्यस गधाले मलाई देख्यो र मेरो सामुबाट यी तीनपल्ट हट्यो। त्यो मबाट नहटेको भए निश्चय मैले अहिले नै तिमीलाई मारिसक्ने थिएँ र त्यसलाई जीवित छोडिदिने थिएँ। तब बालामले परमप्रभुको दूतलाई भने, मैले पाप गरेको छु, किनकि तपाईँ बाटोमा मेरो विरोधमा उभिनु भएको छ भनी मैले जानिनँ। यसकारण अब यो कुरा तपाईँको दृष्टिमा खराब छ भने म फर्कनेछु। तब परमप्रभुका दूतले बालामलाई भन्नुभयो, ती मानिसहरूसँग जाऊ अनि जुन कुरा म तिमीलाई भन्छु त्यो मात्र तिमीले बोल्नु। अनि बालाम बालाकका शासकहरूसँग गए। अनि बालाम आएका छन् भनी जब बालाकले सुने, तब उनी तिनलाई भेट्न मोआबको त्यस सहरमा निस्केर गए, जो चाहिँ अर्नोनको सिमानामा छ, जो चाहिँ त्यस सिमानाको पल्लो छेउमा पर्छ। अनि बालाकले बालामलाई भने, के बडो उत्सुकता साथ मैले तपाईँलाई बोलाउन तपाईँ कहाँ पठाइन र? तपाईँ किन म कहाँ आउनु भएन? के साँच्चै म तपाईँलाई सम्मान दिने लायकको छैन र? तब बालामले बालाकलाई भने, हेर्नुहोस्, म तपाईँ कहाँ आएको छु। के अहिले मसँग केही कुरा बोल्ने कुनै सामर्थ्य नै छ र? जुन वचन परमप्रभुले मेरो मुखमा हाल्नुहुन्छ त्यही म बोल्नेछु। अनि बालाम बालाकसँग गए र तिनीहरू किर्यत होसोतमा पुगे। बालाकले बहरहरू र भेडाहरू बाख्राहरू बलि गरे अनि बालामलाई र तिनीसँग भएका शासकहरूलाई केही पठाइदिए। अनि भोलिपल्ट यस्तो भयो, बालाकले बालामलाई साथमा लिएर तिनलाई बाल देवताका उच्च स्थानहरूमा लगे र त्यहाँबाट तिनले यस जातिको आखिरी भाग देखे। अध्याय 23। बालामको पहिलो आशीर्वाद। अनि बालामले बालाकलाई भने, मेरा निम्ति यहाँ 7वटा वेदी बनाउनुहोस् अनि मेरा निम्ति यहाँ 7वटा बहर र 7वटा थुमा तयार पार्नुहोस्। अनि बालाकले बालामले भने झैँ गरे। अनि बालाक र बालामले हरेक वेदीमाथि एउटा बहर र एउटा थुमा चढाए। तब बालामले बालाकलाई भने, तपाईँ आफ्नो होमबलिनिर उभिनुहोस् अनि म चाहिँ अघि जानेछु। हुनसक्छ परमप्रभु मलाई भेट्न आउनुहुनेछ अनि उहाँले मलाई जे देखाउनुहुन्छ सोही म तपाईँलाई बताउनेछु। अनि तिनी एउटा नाङ्गो टाकुरामा गए। अनि परमेश्वरले बालामसित भेट गर्नुभयो। अनि तिनले उहाँलाई भने, मैले 7वटा वेदी तयार पारेको छु र हरेक वेदीमाथि एउटा बहर र एउटा थुमा चढाएको छु। अनि परमप्रभुले बालामको मुखमा वचन हालिदिनु भयो र भन्नुभयो, बालाक कहाँ फर्केर जाऊ र यसो भन। तब तिनी उनी कहाँ फर्केर आए अनि हेर, उनी आफ्नो होम बलिनिर उभिरहेका थिए, उनी र मोआबका सबै शासकहरू। अनि बालामले आफ्नो दृष्टान्त टिपेर भने, मोआबका राजा बालाकले मलाई अरामबाट अर्थात् पूर्वका पहाडहरूबाट यसो भन्दै ल्याए, आओ याकूबलाई मेरा निम्ति श्राप देऊ, अनि आओ इस्राएलको विरोधमा बोल। जसलाई परमेश्वरले श्राप दिनुभएको छैन उसैलाई म कसरी श्राप दिउँ? अनि जसलाई परमप्रभुले धिक्कार्नु भएकै छैन उसलाई म कसरी धिक्कारौँ? किनकि चट्टानहरूका टाकुराबाट म उसलाई देख्दछु अनि डाँडाहरूबाट म उसलाई हेर्दछु। हेर, यो जाति एक्लै बस्नेछ र अन्य जातिहरूको बीचमा गनिने छैन। कसैले याकूबको धुलो र इस्राएलको चौथो भागको सङ्ख्या गन्ती गर्न सक्छ र? मेरो मृत्यु धर्मीजनहरूको मृत्यु जस्तो होस् अनि मेरो आखिरी अन्त उसैकै जस्तो होस्। तब बालाकले बालामलाई भने, तपाईँले मलाई के गर्नुभएको? मैले तपाईँलाई मेरा शत्रुहरूलाई श्राप दिन भनी ल्याएँ, अनि हेर्नुहोस्, तपाईँले त तिनीहरूलाई आशिषै आशिष दिनुभएको छ। अनि तिनले जवाफ दिएर भने, परमप्रभुले मेरो मुखमा जे हाल्नुभएको छ त्यही बोल्न के मैले होसियारी गर्नु पर्दैन र? बालामको दोस्रो आशीर्वाद। तब बालाकले तिनलाई भने, म तपाईँलाई बिन्ती गर्छु, तपाईँ मसँग अर्को ठाउँमा आउनुहोस् जहाँबाट तपाईँले तिनीहरूलाई देख्नुहुनेछ। तपाईँले तिनीहरूको आखिरी भाग मात्र देख्नुहुनेछ, तर तिनीहरू सबैलाई चाहिँ तपाईँले देख्नुहुने छैन। अनि त्यहीबाट तिनीहरूलाई मेरो निम्ति श्राप दिनुहोस्। अनि उनले तिनीहरूलाई सोफिम भन्ने जग्गामा पिस्गाको टाकुरामा लगेर 7वटा वेदी बनाएर हरेक वेदीमाथि एउटा बहर र एउटा थुमा चढाए। अनि तिनले बालाकलाई भने, म त्यहाँ परमप्रभुलाई भेट्न जाँदा तपाईँ त्यहाँ होमबलिनिर उभिनुहोस्। तब परमप्रभुले बालामसित भेट गर्नुभयो र तिनको मुखमा वचन हालेर भन्नुभयो, बालाक कहाँ फर्केर जाऊ र यसो भन। अनि तिनी उनी कहाँ आए अनि हेर, उनी आफ्नो होम बलिनिर उभिरहेका थिए अनि उनको साथमा मोआबका शासकहरू। अनि बालाकले तिनलाई भने, परमप्रभुले के भन्नुभएको छ? तब तिनले आफ्नो दृष्टान्त टिपेर भने, हे बालाक, उठ्नुहोस् र सुन्नुहोस्, हे सिप्पोरका छोरा, मेरा कुरामा कान थाप्नुहोस्। परमेश्वर मानिस हुनुहुन्न, यसैले उहाँ झुट बोल्नुहुन्न, न त उहाँ मानिसको सन्तान नै हुनुहुन्छ, यसैले उहाँ पछुतो गर्नुहुन्न। के उहाँले भन्नुभएपछि सो गर्नुहुन्न र? अनि बोल्नुभएपछि के उहाँ त्यो पुरा गर्नुहुन्न र? हेर्नुहोस्, आशिष दिनलाई मैले आज्ञा पाएको छु। उहाँले आशिष दिनुभएको छ र म त्यसलाई उल्टाउन सक्दिनँ। उहाँले याकूबमा कुनै अधर्म देख्नु भएको छैन, न त उहाँले इजरायलमा कुनै टेढापन नै देख्नु भएको छ। परमप्रभु उसका परमेश्वर उसको साथमा हुनुहुन्छ र राजाको ललकार उनीहरूको बीचमा छ। परमेश्वरले उनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको छ। उसको बल जङ्गली साँडेको जस्तो छ। निश्चय नै याकूबको विरोधमा कुनै मन्त्रतन्त्र लाग्दैन, न त इजरायलको विरोधमा कुनै जोखना चल्छ। यस समय अनुसार याकूब र इजरायलको विषयमा यसो भनिनेछ, हेर, परमेश्वरले के गर्नुभएको छ। हेर्नुहोस्, यो जाति सिंहनी झैँ उठ्नेछ र सिंहले झैँ त्यसले आफूलाई खडा पार्नेछ। जबसम्म यसले शिकार खाँदैन र मारिएकाहरूको रगत पिउँदैन तबसम्म यो लेट्ने छैन। तब बालाकले बालामलाई भने, तिनीहरूलाई कुनै रीतिले श्राप नदिनुहोस्, तिनीहरूलाई कुनै रीतिले आशिष पनि नदिनुहोस्। तर बालामले बालाकलाई जवाब दिएर भने, परमप्रभुले जे जति भन्नुहुन्छ त्यही मैले गर्नुपर्छ भनी के मैले तपाईँलाई भनिनँ र? अनि बालाकले बालामलाई भने, आउनुहोस्, म तपाईँलाई बिन्ती गर्छु र तपाईँलाई अर्को ठाउँमा लैजानेछु। हुन सक्छ त्यहाँबाट तपाईँले तिनीहरूलाई मेरा निम्ति श्राप दिनु चाहिँ परमेश्वरलाई उचित लाग्ला।
तब बालाकले बालामलाई पोरको टाकुरामा लगे, जो येशिमोनतिर फर्केको थियो। अनि बालामले बालाकलाई भने, यहाँ मेरा निम्ति 7वटा वेदी बनाउनुहोस् अनि मेरा निम्ति यहाँ 7वटा बहर र 7वटा थुमा तयार पार्नुहोस्। अनि बालाकले बालामले भने झैँ गरे अनि उनले हरेक वेदीमाथि एउटा बहर र एउटा थुमा चढाए। अध्याय 24। बालामको तेस्रो आशीर्वाद। अनि इजरायललाई आशिष दिनु नै परमप्रभुलाई असल लाग्छ भन्ने कुरा थाहा पाएर बालाम अरू बेला झैँ जोखाना विचार्न गएनन्, तर तिनले आफ्नो चेहरा उजाड स्थानतिर फिराए। अनि बालामले आफ्ना आँखा उठाएर इस्राएललाई आफ्ना कुल अनुसार आफ्ना पालहरूमा बसिरहेको देखे। अनि परमेश्वरको आत्मा तिनीमाथि आउनुभयो। तब तिनले आफ्नो दृष्टान्त टिपेर भने, बओरको छोरो बालामको बाणी, जसका आँखा खुला छन् उही मानिसको बाणी, जसले परमेश्वरका वचनहरू सुन्छ, जसले सर्वशक्तिमानको दर्शन देख्छ, जो भुइँमा लड्छ तर उसका आँखा खुला रहन्छन्, उसैको बाणी। हे याकुब, तिम्रा पालहरू, हे इजरायल, तिम्रा वासस्थानहरू कति मनोहर छन्। ती बेसीहरू झैँ, नदीको किनाराका बगैँचाहरू झैँ, परमप्रभुले रोप्नु भएको अङ्गुरका रुखहरू झैँ, पानीको छेउका देवदारहरू झैँ फैलिएर गएका छन्। उसले आफ्ना बाल्टीहरूमा पानी खनाउनेछन्। उसको बिउ धेरै पानीहरूमा पर्नेछन्। उसका राजा अगागभन्दा उच्च हुनेछ अनि उसको राज्य उच्च पारिनेछ। परमेश्वरले उसलाई मिश्रबाट निकालेर ल्याउनु भएको छ। उसको बल जङ्गली साँडेको जस्तो छ। उसले आफ्ना विरोधी जातिहरूलाई निल्नेछ, तिनीहरूका हड्डीहरू चपाएर टुक्रा टुक्रा पार्नेछ र आफ्ना काँडाहरूले तिनीहरूलाई छेड्नेछन्। ऊ दबेर बसेको छ, ऊ सिंह झैँ सिंहनी झैँ लडेको छ। कसले उसलाई उठाउला? तिमीलाई आशिष दिनेहरू आशिषित हुन्छन्, तिमीलाई श्राप दिनेहरू श्रापित हुनेछन्। तब बालामप्रति बालाकको रिस तन्क्यो र उनले आफ्नो हातमा हात ठटाए। अनि बालाकले बालामलाई भने, मेरा शत्रुहरूलाई श्राप दिन मैले तपाईँलाई बोलाएँ, तर हेर्नुहोस्, यी तीनपल्ट तपाईँले तिनीहरूलाई आशिषै आशिष दिनुभयो। यसकारण अब तपाईँ आफ्नो ठाउँतिर भाग्नुहोस्। मैले त तपाईँलाई ठुलो सम्मान दिने विचार गरेको थिएँ, तर हेर्नुहोस्, परमप्रभुले तपाईँलाई त्यस सम्मानबाट वञ्चित राख्नुभयो। तब बालामले बालाकलाई भने, के मैले तपाईँले म कहाँ पठाउनुभएका दूतहरूलाई यसो भनिन र? बालाकले मलाई चाँदी र सुनले भरिएको आफ्नो घरै दिनुभए तापनि आफ्नो मनले कुनै असल वा खराब गर्नलाई म परमप्रभुको वचन नाघेर जान सक्दिनँ। परमप्रभु जे बोल्नुहुन्छ त्यही म बोल्नेछु। अनि अब हेर्नुहोस्, म आफ्नो जाति कहाँ जान्छु। आउनुहोस्, पछिल्ला दिनहरूमा यस जातिले तपाईँको जातिलाई के के गर्नेछ सो म तपाईँलाई बताउनेछु। बालामको चौथो आशीर्वाद। अनि तिनले आफ्नो दृष्टान्त टिपेर भने, बओरको छोरो बालामको बाणी, जसका आँखाहरू खुल्ला छन् उही मानिसहरूको बाणी, जसले परमेश्वरका वचनहरू सुन्छन् र परमप्रधानको ज्ञान जान्दछ, जसले सर्वशक्तिमानको दर्शन देख्छ, जो भुइँमा लड्छ तर उसका आँखाहरू खुला रहन्छन्, उसैको बाणी। म उनलाई देख्नेछु तर अहिले होइन, म उनलाई निहालेर हेर्नेछु तर नजिक होइन। याकुबबाट एउटा तारा निस्कनेछन् र इजरायलबाट एउटा राजदण्ड उठ्नेछन्, अनि उनले मोआबका कुनाहरू हिर्काउनेछन् र सेतका सब सन्तानहरूलाई नष्ट गर्नेछन्। अनि एदोम अधिकारको भाग बन्नेछ, सेयर पनि त्यसका शत्रुहरूको अधिकारको भाग बन्नेछ, तर इजरायलले चाहिँ वीरता देखाउनेछन्।
याकूबबाट एकजना निस्केर अधिकार जमाउनेछन् र सहरबाट बचेकाहरूलाई नष्ट पार्नेछन्। अनि अमालेकलाई हेरेर तिनले आफ्नो दृष्टान्त टिपेर भने, अमालेक जातिहरूमा श्रेष्ठ थियो, तर त्यसको अन्त सदाको विनाश हो। अनि तिनले केनीहरूलाई हेरेर आफ्नो दृष्टान्त टिपेर भने, तेरो वासस्थान बलियो छ अनि तैँले आफ्नो गुर चट्टानमा बसालेको छस्, तरै पनि असुरले तँलाई कैदमा नलगेसम्म केनी उजाड हुनेछ। तब तिनले आफ्नो दृष्टान्त टिपेर भने, हाय, जब परमेश्वरले यसो गर्नुहुन्छ तब को बाँच्ला? अनि कित्तिमको किनाराबाट जहाजहरू आउनेछन् अनि तिनीहरूले असुरलाई कष्ट दिनेछन् र एबेरलाई कष्ट दिनेछन् अनि तिनीहरू पनि सदाको निम्ति नष्ट हुनेछन्। अनि बालाम उठेर हिँडे अनि आफ्नो ठाउँमा फर्के अनि बालाक पनि आफ्नै बाटो लागे। अध्याय 25। मोआबीहरूसित इजरायलीहरूको व्यभिचार। अनि इजरायलीहरू सित्तीममा बसेका थिए अनि मानिसहरूले मोआबका छोरीहरूसँग वेश्याकर्म गर्न थाले। अनि स्त्रीहरूले मानिसहरूलाई तिनीहरूको देवताहरूका बलिदानहरूमा बोलाए अनि मानिसहरूले खाए र तिनीहरूको देवताहरूलाई दण्डवत गरे। यसरी इजरायल बाल पोरसँग टाँसियो अनि परमप्रभुको क्रोध इजरायलको विरुद्धमा दन्क्यो। अनि परमप्रभुले मोशालाई भन्नुभयो, मानिसहरूका सबै अगुवाहरूलाई पक्र र तिनीहरूलाई परमप्रभुका निम्ति घाममा झुन्डाइदेऊ र इजरायलबाट परमप्रभुको बल्दो क्रोध हटोस्। तब मोशाले इजरायलका न्यायकर्ताहरूलाई भने, तिमीहरूमध्ये हरेकले आफ्नै मानिसहरूलाई मार जो बाल पोरसँग टाँसिएका छन्। अनि हेर, एउटा इजरायली मानिस आए अनि मोशाकै आँखाको सामु र भेट हुने पालको ढोकामा रोइरहेका इजरायलीहरूको सम्पूर्ण समुदायको आँखाकै सामु एउटी मिद्यानी स्त्रीलाई भित्र आफ्ना दाजुभाइहरू कहाँ ल्याए। अनि जब पुजारी हारूनको छोरा एलाजारका छोरा पिनहासले त्यो देखे, तब तिनी समुदायको बीचबाट उठे अनि तिनले आफ्नो हातमा एउटा भाला लिए र ती इजरायली मानिसको पछि पछि पालभित्र गए अनि ती दुवैलाई अर्थात् ती इजरायली मानिसलाई र त्यस स्त्रीलाई त्यसको पेटमा वारपार हुने गरी घोचे। तब त्यो महामारी इजरायलीहरूबाट हट्यो। अनि त्यस महामारीद्वारा मरेकाहरूको सङ्ख्या 24,000 थियो। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो, पुजारी हारूनको छोरा एलाजारको छोरा पिनहासले इजरायलीहरूको बीचमा मेरो जलनले जली उठेर तिनीहरूबाट मेरो क्रोध हटाइदियो। यसैले मेरो जलनमा मैले इजरायलीहरूलाई भस्म पारिन। यसै कारण भन, हेर, म उसलाई मेरो शान्तिको बाचा दिनेछु अनि यो चाहिँ उसका निम्ति र ऊपछि उसको वंशका निम्ति सदा रहिरहने पुजारीको पदको बाचा हुनेछ, किनकि ऊ आफ्ना परमेश्वरका निम्ति जली उठ्यो र इजरायलीहरूका निम्ति प्रायश्चित गर्यो। अनि ती मारिएका इजरायली मानिस त्यस मिद्यानी स्त्रीसँग मारिएका मानिसको नाम सालुका छोरा जिम्री थियो, जो सिमोनीहरूको पुर्खाको घरानाका शासक थिए। अनि त्यो मारिएकी मिद्यानी स्त्रीको नाम कोब्जी थियो, जो सुरकी छोरी थिए। सुर चाहिँ मिद्यानमा एउटा पुर्खाको घरानाका मानिसहरूका अगुवा थिए। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, मिद्यानीहरूलाई सताऊ र तिनीहरूलाई मार, किनकि तिनीहरूले आफ्ना धूर्तताहरूद्वारा तिमीहरूलाई सताउँछन्, जसद्वारा तिनीहरूले तिमीहरूलाई पोरको विषयमा र मिद्यानी शासककी छोरी तिनीहरूकी बहिनी कोब्जीको विषयमा छल गरेर फसाएका छन्। त्यो चाहिँ पोरको विषयले गर्दा चलेको त्यस महामारीको दिन मारेकी थिइन्।